सङ्गीत, चलचित्र र मनोरञ्जनको मेला भर्ने कार्यक्रमको यो आजको श्रृङ्खलामा पनि तपाईँहरूलाई हार्दिक स्वागत छ। नमस्ते, म हुँ छेडुप तामाङ। मैले गत साताको श्रृङ्खलामा पनि भनेको थिएँ कि नेपाली गीत सङ्गीतको बजारमा तामाङ सेलो गीत सङ्गीतले आफ्नो बलियो स्थान जमाउन सफल भएको छ। पछिल्लो समय दिनकै नयाँ नयाँ गीतका म्युजिक भिडियोहरू सार्वजनिक हुँदै गरेको पाइन्छ। यसअघिको श्रृङ्खलामा हामीले लोसारसँग सम्बन्धित रहेर एउटा भिडियोको बारेमा चर्चा गरेको थियौँ। यसैगरी आजको श्रृङ्खलामा पनि हामीले 7 दिनभित्र छायाङ्कन हुँदै गरेको केही चलचित्र र 7 दिनभित्र सार्वजनिक भएका केही गीत सङ्गीत र म्युजिक भिडियोको बारेमा चर्चा अनि परिचर्चा गर्नेछौँ। गीत सङ्गीत र म्युजिक भिडियोसँग सम्बन्धित रहेर हामीले यसरी चर्चा, परिचर्चा अनि टिका टिप्पणी गरिरहँदा हामीले कुनै पनि कलाकारहरूको, कुनै पनि गीत सङ्गीतसँग सम्बन्धित कलाकारहरूको बारेमा व्यङ्ग्य हान्ने, उचाल्ने र पछार्ने उद्देश्य भने हाम्रो पटक्कै होइन। यसै क्रममा आजको कार्यक्रममा भने सबैभन्दा पहिले जिम्बा फिल्म्स प्रालीको ब्यानरमा निर्माण गरेको 14औं चलचित्र ह्याङ तामाङ अर्थात् हामी तामाङ चलचित्रसँग सम्बन्धित रहेर हामीले तयार पारेको यो भिडियो रिपोर्ट हेर्नुहोस्। केही नेपाली सहित विशेष गरेर तामाङ चलचित्र जगतमा निरन्तर आफ्नो चलचित्रहरू ल्याइरहेका जिम्मा फिल्म प्रोडक्सनको सञ्चालक समेत रहेका निमा लामा तामाङको निर्देशनमा अर्को नयाँ चलचित्र मङ्गली माया स्याङतानको ह्याङ तामाङ यति बेला धमाधम छायाङ्कन भइरहेको छ। गएको लक्ष्मी पूजाको दिन शुभ मुहूर्त सम्पन्न गरेको उक्त चलचित्रको टिम मनाङमा छायाङ्कन सकाएर हाल काठमाडौँमा फर्केका छन्। केही दिनमा नै पुनः छायाङ्कनका लागि हेटौँडा, सर्लाही, पोखरा र मुस्ताङ जाने तयारी रहेको चलचित्रका निर्देशक निमा लामा तामाङले बताएको छ।
तामाङ चलचित्र ह्याङ तामाङ चाहिँ हामी तामाङ चाहिँ होइन, गएको लक्ष्मी पूजाको दिन चाहिँ हामीले शुभ मुहुर्त गऱ्यौँ उत्तरवाहिनी मन्दिरमा र सँगै हामीले केही समयपछि नै हामीले चलचित्रको चाहिँ छायाङ्कन पनि सुरु गऱ्यौँ र अहिले चाहिँ हामीले मनाङमा चाहिँ यसको गीतको छायाङ्कन सकाएर लगभग लगभग भनौँ न तपाईँको 20% जस्तो छायाङ्कन सकाएर चाहिँ हामी फेरि यता काठमाडौँ फर्किएको छु होइन। सँगै पनि अब यसको छायाङ्कनहरू चाहिँ अब विभिन्न ठाउँ भन्दाखेरि हामीले हेटौँडा होइन, अनि त्यसै गरेर हामीले चाहिँ अहिले चाहिँ तत्काल चाहिँ हामीले यता गगलफेदी, सँगै पनि हामी हेटौँडा र अन्य ठाउँमा चाहिँ सुट गरेर यो पुसको दोस्रो सातासम्म चाहिँ यसको सम्पूर्ण छायाङ्कन सघाउने तयारी गर्दैछौँ।
हालसम्म चलचित्रको 25% छायाङ्कन सम्पन्न गरिसकेको उक्त चलचित्र पौष दोस्रो सातासम्ममा छायाङ्कन सकाउने तयारी रहेको समेत निर्माण पक्षले जानकारी दिएको छ। यस चलचित्रका निर्माता प्रबल थिङ तामाङ रहेको छ भने सहनिर्माता कारसङ लामा दोङ रहेको छ। चलचित्रमा नायक जय स्याङतन, सीताराम गोले, अभि लामा, अनिता गोले, कल्पना वाइवा, निर्मला मोक्तान लगायत अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्रको छायाङ्कन तथा भिएफएक्स सूर्य लामाले गरेका छन् भने द्वन्द्व निर्देशन मिलन श्रेष्ठको रहेको छ। यो चलचित्र नेपाली र तामाङ गरी दुई भाषामा विशेष प्रदर्शनसँगै अल नेपाल रिलिज गर्ने तयारीका साथ निर्माणमा लागेको निर्देशकद्वय निमा लामा तामाङले बताएको छ।
अनि सँगै पहिला पनि धेरै साथीहरूले चाहिँ होइन अब दुई भाषामा चलचित्र निर्माण गरेर चाहिँ दुई भाषामै चाहिँ चलचित्र रिलिज गर्छु भन्ने जुन प्रतिबद्धता पहिला पनि भइसकेको हो र के के साथीले त गर्नु पनि भएको होला सायद, मलाई सम्भवतः मलाई त्यति धेरै थाहा त छैन। तर यसपालि चाहिँ हामीले ह्याङ तामाङलाई चाहिँ दुई भाषामा, तामाङ र नेपाली भाषामा होइन रिलिज गरेर र सँगै पहिलोचोटि तामाङ चलचित्रलाई चाहिँ व्यावसायिक रूपले नै हामी त अब भनौँ न हाम्रो जिम्बा फिल्म प्रोडक्सनबाट बनेका सम्पूर्ण चलचित्रहरू चाहिँ हामीले व्यावसायिक रूपमा अहिलेसम्म पनि सफल बनाउँदै आइरहेको छौँ र यो 14औं प्रस्तुति ह्याङ तामाङलाई चाहिँ अझ व्यावसायिक रूपले चाहिँ होइन सफल बनाउनका निम्ति चाहिँ हामी सिङ्गो जिम्बा फिल्म प्रोडक्सन टिम पनि खटिरहेको छौँ र सँगै पनि हामीले चाहिँ भन्दै आइरहेको छ, सुन्दै आइरहेको छ, तामाङ चलचित्रको लगानी चाहिँ बलुवामा पानी होइन हालेको जस्तै हो भन्ने कुरा पनि सुन्दै आइरहेको छौँ। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जिम्बा फिल्म प्रोडक्सनबाट बनेका कैयौँ चलचित्रहरू आइसकेका छन् होइन। लगभग लगभग हाम्रो यो ह्याङ तामाङ आउँदाखेरि 14वटा चलचित्र त हाम्रो जिम्बा फिल्म प्रोडक्सनमा आइसकेका छौँ र अहिलेसम्म जिम्बा फिल्म प्रोडक्सनमा बनेका चलचित्रहरूले चाहिँ हलौमा बलुवामा पानी हाले जस्तो चाहिँ अहिलेसम्म भएको छैन, किनकि त्यो हाम्रो केही निर्माताहरूलाई सोद्धा पनि थाहा हुन्छ। सँगै पनि म के पनि भन्न चाहन्छु भनेदेखि अब विगतमा हाम्रो तामाङ चलचित्रले के गर्यो कसो गर्यो त्यो आफ्नो ठाउँमा छ, तर अबको दिनमा आउने चलचित्रहरूले चाहिँ एउटा व्यावसायिक रूपले पनि हाम्रो तामाङ चलचित्र पनि अरूको चलचित्र जस्तै होइन माथि उठेर चाहिँ व्यवसाय गर्नुपर्छ र त्यसको लागि सिङ्गो तामाङ समुदाय एकजुट हुनुपर्छ भनेर नै हामीले यो चलचित्रलाई चाहिँ दुईवटा भाषामा बनाएर नेपाली र तामाङ भाषामै रिलिज गर्ने चाहिँ प्रतिबद्धता जनाइसकेका छौँ। यसको रिजल्ट पक्कै पनि तपाईँहरूको माया र साथ सपोर्ट पायो भने एक दिन तामाङ चलचित्रले पनि एउटा उचाइ छुनेछ भनेर त म सधैँ भन्दै आइरहेकै छु। र अहिलेको पछिको कुरो गर्ने हो भनेदेखि पक्कै पनि तामाङ चलचित्रलाई माथि उठाउनको लागि धेरै धेरै तामाङ दर्शकहरूको पनि हात रहेको छ। सँगै पनि तामाङ दर्शक मात्रै नभएर तामाङ कलाकार, हामी तामाङहरू पनि सिङ्गो तामाङ एकजुट भयो भने हाम्रो चलचित्रले पनि अरूको चलचित्र जस्तो व्यवसायमा फड्को मार्न सक्छ भन्ने कुरा चाहिँ हामीले ह्याङ तामाङबाट पनि देखाउने कोसिस गरिरहेको छौँ। र पक्कै पनि तपाईँहरूको साथ सपोर्ट पायो भने हाम्रो चलचित्रले पनि, तामाङ चलचित्रले पनि राम्रो व्यवसाय गर्न सकिन्छ भन्ने जस्तो लाग्छ मलाई।
वर्षेनी एउटा चलचित्र बजारमा ल्याएका जिम्बा फिल्म्स प्रालीका सञ्चालक निमा लामा तामाङले तामाङ चलचित्रमा लगानी बालोमा पानी भन्दै गरेका केही चलचित्रकर्मी र चलचित्र निर्माताहरूलाई एउटा चुनौतीको रूपमा खडा भएको देखिन्छ। एकातिर तामाङ चलचित्रमा गरेको लगानी एउटा समुदायको लागि त्याग र रहर मात्र भन्ने गरेको पाइन्छ भने अर्कोतिर निमा लामा तामाङले व्यावसायिक ढङ्गले आफ्नो चलचित्रहरू धमाधम निर्माण गर्दै विभिन्न ठाउँमा प्रदर्शन गर्दै आएको छ।
हाम्रो यस चलचित्रमा चाहिँ होइन, हाम्रो नायक जय स्याङतन, नायक सीताराम गोले, त्यस्तै गरेर 12 वर्ष पछाडि चाहिँ लगभग मेरै सम्भवतः मेरै चलचित्र छार्केवा म चाहिँ पहिलोचोटि तामाङ चलचित्रमा अभिनय गर्नुभएको थियो हाम्रो अभि लामा र हाम्रो अनिता गोलेले। र यस पछाडि चाहिँ उहाँले 12 वर्ष पछाडि चाहिँ उहाँहरू पनि कमब्याक हुँदैछ, उहाँहरूको लागि welcome छ। र मलाई लाग्छ अब सँगै पनि उहाँहरूको इन्ट्रीसँगै पनि तामाङ चलचित्र क्षेत्र अझै केही फराकिलो हुँदैछ भन्ने कुरा पनि मलाई एकदमै विश्वास लागिरहेको छ। र सँगै पनि हाम्रो यस चलचित्रका अरू अन्य कलाकारहरू हुनुहुन्छ, कल्पना वाइबा, निर्मला मोक्तान, त्यस्तै गरेर करिसा वाइबा पनि जोडिनु भएको छ। र सँगै पनि धेरै कलाकारहरू हुनुहुन्छ, मैले धेरैको नामहरू लिन छुट्याउनु होला, त्यसको लागि तपाईँहरू माफ गरिदिनु होला। र धेरै कलाकारहरूले चाहिँ यस चलचित्रमा पनि अभिनय गर्दैछन्। र सँगै पनि म के पनि भन्न चाहन्छु भनेदेखि जिम्बा फिल्म प्रोडक्सनमा बनेका, विगतमा बनेका सबै चलचित्रहरूभन्दा चाहिँ हामीले ह्याङ तामाङलाई चाहिँ एउटा विशेष चलचित्र बनाउनुको लागि म त यो पनि भन्दैछु कि होइन, ह्याङ तामाङ चाहिँ हाम्रो 200वटा चलचित्रहरूको हाराहारीमा चलचित्र बन्दै गर्दाखेरि ह्याङ तामाङ चाहिँ एक्लो त्यो चलचित्र हो, सम्पूर्ण तामाङको लागि बनेको चलचित्र जस्तो मलाई लाग्छ। पक्कै पनि ह्याङ तामाङ चाहिँ अरू चलचित्रहरू चाहिँ हामीले रिमठिमको चलचित्र बनाउँला, हामीले के न के एउटा विषयवस्तु, हाम्रो तामाङको विषयवस्तु उठाएर के चलचित्र बनाउँला त्यो आफ्नो ठाउँमा छ। तर ह्याङ तामाङ चाहिँ सम्पूर्ण नेपालीले अथवा सम्पूर्ण तामाङले त हेर्नै पर्छ र सम्पूर्ण नेपालीले पनि हेर्नै पर्ने चलचित्र चाहिँ ह्याङ तामाङ बन्दैछ। पक्कै पनि तपाईँहरूको माया र साथ सपोर्ट पायो भने यो पनि सफल हुनेछ जस्तो लाग्छ।
नेपाली गीत सङ्गीतको बजारमा तामाङ सेलो गीत सङ्गीतले सङ्ख्यात्मक रूपमा मात्र नभएर गुणात्मक रूपमा पनि आफ्नो स्थान बलियो बनाउन सफल भएको छ। यसैको राम्रो उदाहरण हो गत साता सार्वजनिक भएको रोसित खोलाको किनार एवं चर्चित गायक एवं सङ्गीतकार विशाल काल्तनको अफिसियल युट्युब च्यानल मार्फत सार्वजनिक भएको उक्त गीतसँग सम्बन्धित रहेर तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। नेपाली गीत सङ्गीतको क्षेत्रमा पछिल्ला समय तामाङ सेलो गीत सङ्गीतले सङ्ख्यात्मक रूपमा मात्र नभएर गुणात्मक रूपमा पनि आफ्नो स्थान बलियो बनाउन सफल भएको देखिन्छ। त्यसैको एउटा राम्रो उदाहरण हो सेलो गीत रोसित खोलाको किनारमा फनफनी घुम्ने जोरघट्टा भन्ने गीत। शनिबार नेपाल तामाङ कलाकार सङ्घको अध्यक्ष एवं चर्चित गायक तथा सङ्गीतकार विशाल काल्तनको अफिसियल युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको उक्त गीतले मनोरञ्जनसँगै मौलिकतालाई पनि जोड दिन खोजेको देखिन्छ। रोसित खोलाको किनारमा फनफनी घुम्ने जोरघट्टा, हाँसेर मात्रै के बसौँ कान्छी, बोलेर गरौँ ख्यालठट्टा, यसै गीतका गायक तथा सङ्गीतकार विशाल काल्तन आफैले लेखेको हो। यो गीतको शब्दलेखन पक्ष गीतको प्रारम्भिक चरण नै बलियो रहेको देखिन्छ। काल्तन आफैमा आफ्नो सृजना मार्फत दर्शक श्रोताको मन मस्तिष्कमा बस्न सफल एक कुशल र व्यावसायिक रूपमा स्थापित गायक तथा सङ्गीतकार हुन्। त्यस्तै तामाङ सेलो गीत सङ्गीतको बजारलाई आफ्नो आवाज मार्फत निकै फड्को मार्न सफल चर्चित गायिका जितो लोप्चन र उनी काल्तनले गाएको यो गीतको अडियो पक्ष उत्तिकै बलियो रहेको देखिन्छ। लामो वर्षदेखिको सङ्गीत संयोजन क्षेत्रमा अनुभवले खारिएका व्यक्ति फणेन्द्र राईको एरेन्ज र दिपेश प्रधानको मिक्सिङ रहेको यो गीतको अडियो पक्ष सबै हिसाबले भरिपूर्ण रहेको देखिन्छ। गीतको भिडियो पक्षमा भने नेपाली तथा तामाङ जुनसुकै गीतको भिडियोमा फरकपन मात्र होइन, मोडर्नाइजेसनसँगै मौलिकतालाई पनि उत्तिकै जोड दिनुपर्छ भन्ने पक्षमा रहेका एक कुशल निर्देशक प्रतीक न्यासुले निर्देशन गरेका हुन्। न्यासु उनी आफै कुशल कोरियोग्राफर र मोडल पनि हुन्।
उनले यो गीतको भिडियोमा समीर तामाङ र सपना आर बमजनलाई निकै रोचक र मनोरञ्जनात्मक ढङ्गले प्रस्तुत गरेको देखिन्छ। गाउँघरमा लोप हुँदै गएको घट्टलाई गीतको शब्दमा मात्र नभएर दृश्यमा पनि देखाएको छ। मेलो पैँचोमा जाने बखत ढुङ्गाको ताउमा रोटी पोलेर केराको पातमा बाँडेर खाने त्यो मौलिक चलनलाई समेत दृश्यमा अटाउन सफल भएको छ। यसरी गीतको अडियो र भिडियो दुवै पक्ष बलियो रूपमा तयार गरेर सार्वजनिक गरिएको यो गीत दर्शकले कति रुचाउँछन् भनेर लेखाजोखा गर्ने पछिल्लो डिजिटल माध्यम भने युट्युब नै रहेको छ। पेमा दोर्जे बमजनको प्रस्तुति रहेको यो गीतको भिडियो छायाङ्कन जीवन बास्कोटा सुन्दरले गरेका हुन् भने दृश्य तथा रङ्ग सम्पादन अमृत चापागाईले गरेका हुन्। यो सँगै 7 दिनभित्र सार्वजनिक भएका केही गीत सङ्गीतका अडियो र केही गीत सङ्गीतका भिडियोसँग सम्बन्धित रहेर हामीले तयार पारेको यो रिपोर्टहरू पनि हेर्दै गर्नुहोला। सानै उमेरदेखि तामाङ गीत सङ्गीतमा लागेका युवा गायक तथा सङ्गीतकार बिहिन दोङले पनि शुक्रबार तामाङ सेलो गीत सङ्गीतको बजारमा एउटा इँटा थप्ने काम गरेको छ। केही लोछार गीत र अन्य जर्नको दर्जनौँ गीतहरूमा समेत आफ्नो सङ्गीत र आवाज समेत दिइसकेका गायक तथा सङ्गीतकार द्वय दोङले भने पछिल्लो समय तामाङ प्रेम गीतमा निकै फड्को मारेको देखिन्छ। यस क्रममा उनले यो पटक भने तामाङ सेलो गीत मैछ्याङले आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गरेका छन्। प्रकाश तामाङ तितुङको शब्द सङ्गीत रहेको यस गीतको फिमेल भर्जनमा यसअघि आवाज भने प्रज्ञा लामाको रहेको छ। उक्त गीतलाई नै बिहिन दोङले पुनः मेल भर्जनमा आफ्नो आवाज राखेर सार्वजनिक गरेका हुन्। त्यसैगरी एकै दिनमा सुशील तिदुङ लामाले आफ्नै आवाजमा ए होइ सोल्टिनी कान्छी आउँदैछु धरान बोलको नेपाली गीत बजारमा ल्याएको छ। सुसन लामाकै शब्द सङ्गीत रहेको यस गीतमा आवाज दिएका अर्का युवा गायक सुशील लामा तिदुङ हुन्। उनी सानै उमेरदेखि पप जर्नको गीत सङ्गीत हुँदै पछिल्लो समय नेपाली आधुनिक तथा तामाङ सेलो गीत सङ्गीततर्फ आफ्नो पाइला अघि बढाइरहेका छन्। केही दिन अघि युवा गायक बुद्ध घिसिङको रोसित खोलाको किनारमा अडियो उनी गायक द्वय घिसिङको Buddha Lama official YouTube channel मार्फत सार्वजनिक गरेका हुन्। सुसन लामाको शब्द सङ्गीत रहेको यस गीतमा आवाज भने उनी बुद्ध लामा घिसिङको रहेको छ। यता तामाङ चलचित्रका महानायक अमिर दोङले भने तामाङ प्रेम गीत मायाला नान मौलिक तवरले आफ्नै जन्मस्थान काभ्रेको पिन्थलीमा पुगेर छायाङ्कन सम्पन्न गरेको छ। मायाला नानमा शब्द रत्न लामाको रहेको छ भने सङ्गीत अनिल वाइबको रहेको छ। त्यसैगरी गीतमा आवाज अमृत लामाको रहेको छ भने भिडियोतर्फ उनी अमिर दोङको निर्देशनमा निर्देशक द्वय दोङको साथमा याङ्की दोङ, कुइसाङ रुम्बा, मिलन थिङ पाराङ जस्ता कलाकारहरूको अभिनय रहेको छ। शुक्रबार एकै दिनमा तामाङ गीत सङ्गीतको बजारमा थुप्रै गीतहरू सार्वजनिक गरेको हामीले पाएका छौँ। त्यसैगरी पछिल्लो समय सेलो गीत सङ्गीतमा नयाँ ट्रेन्डको साथ ठट्टोली दोहोरी सहित एकपछि अर्को गीतहरूमा बजारमा ल्याएका गीतहरू देवराज स्याङतनले पनि शुक्रबार आफ्नो गीत भिडियोसहित बजारमा ल्याएका छन्। उनै देवराज स्याङतन र शङ्कर लामाको शब्द रचना रहेको स्याङतानला चर्चा भाग 2 भिडियोसहित शुक्रबार नै डिजिटल बजारमा आएको छ। सञ्जीव घिसिङको सङ्गीत रहेको यस गीतमा आवाज भने सङ्गीतकार द्वय घिसिङको साथमा चर्चित गायिका सुमिना लोको रहेको छ। पछिल्लो समय यस गीतको अडियोले नै टिकटक र युट्युबमा अत्याधिक चर्चा कमाउन सफल भएको छ। गीतको चर्चासँगै परिचर्चा र टिक्का टिप्पणी पनि उत्तिकै हुने गरेको पाइन्छ। एकै नाचको सङ्गीत संयोजन भन्दै अनेक खालका टिक्का टिप्पणीहरू पनि उनले यो गीतमाथि गरेको पाइन्छ। खैर, जति नै टिक्का टिप्पणी आए पनि उनको गीतहरू धमाधम युट्युब ट्रेन्डिङमा परिरहेको छ। तर स्याङतान चर्चासँगै यसको भाग 2 मा अडियो पक्ष राम्रो रहेको र विशेष गरी मेलोडी पक्ष राम्रो भए पनि भिडियो पक्ष भने सन्तोषजनक नभएको भन्ने खालको केही प्रतिक्रिया पनि आइरहेका छन्। यसो त जे जसो भए पनि सेलो गीत सङ्गीतले बजारमा छालङ मारोस् र यसको बजार अन्तर्राष्ट्रियकरण होस् भन्ने हाम्रो शुभकामना छ। यसैगरी शुक्रबार नै गायक तथा सङ्गीतकार जीवन बोमजनको अफिसियल च्यानल मार्फत टुनाफो लायोकी मैचङले बोलको गीत बजारमा ल्याएको छ। जीवन बोमजनकै शब्द रहेको यस गीतमा सङ्गीत भने प्रकाश लामाको रहेको छ। गीतमा आवाज भने बोमजनको साथमा चर्चित गायिका सुमिना लोको रहेको छ। गीत राम्रै भए पनि यो गीतमा पनि भिडियो विधि पुर्याउनकै लागि मात्र लिपसिङ भिडियोसँगै अन्य भिडियो छायाङ्कनको क्रममा खिचिएका केही चिटिङ सटहरू समावेश गरेको पाइन्छ। बोमजनको यो गीतसँगै शुक्रबार नै Basanti Lama official YouTube channel मार्फत अर्को सेलो गीत सुटुक्क यो मन चोर्नेलाई बोलको गीत भिडियोसहित बजारमा ल्याएको छ। यद्यपि अडियो पक्ष भने राम्रै रहे पनि दर्शकले कति रुचाउलन भन्ने कुराको रिपोर्ट पनि आगामी दिनहरूमा तयार गर्नेछौँ। दर्शकवृन्द, यतिन्जेलसम्म हामीलाई हेरेर तपाईँहरूले साथ दिनुभयो, त्यसको लागि तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै अन्तिमसम्म हामीलाई हेर्नुभयो, हाम्रो यो कार्यक्रमलाई हेरेर हामीलाई सल्लाह सुझाव स्वरूप कमेन्ट बक्समा कमेन्ट गर्नु भने नभुल्नुहोला। हामीले यसरी विभिन्न गीत सङ्गीत चलचित्रसँग सम्बन्धित रहेर चर्चा परिचर्चा अनि टिक्का टिप्पणी गरिरहँदाखेरि मैले अघि नै बताएँ, कुनै पनि कलाकारहरूलाई व्यङ्ग्य गर्ने, उचाल्ने, पछार्ने हाम्रो कुनै पनि उद्देश्य होइन। हामीले गरेको टिक्का टिप्पणी र चर्चा परिचर्चाले हाम्रो गीत सङ्गीत अनि चलचित्र विश्व बजारसम्म फराकिलो दायरामा पुगोस् भन्ने हाम्रो मनोकाङ्क्षा मात्रै हो। आगामी साता पनि हामीले यस्तै खालका विषयवस्तुहरू समेटेर यहाँहरूको माझमा प्रस्तुत गर्ने बाचा गर्दै म कार्यक्रम प्रस्तोता छेडुप तामाङ यहाँहरूको माझबाट बिदा हुन चाहन्छु।